धरान उपमहानगरपालिका 14मा रहेको दन्तकाली माध्यमिक विद्यालयको प्राङ्गणमा होप धरानको आयोजनामा निशुल्क आँखा जाँच शिविर सफलतापूर्वक सम्पन्न भएको छ। गिभ एक्ट एन्ड प्रे भन्ने मूल नारासहित आयोजित शिविरमा 193 जना सेवाग्राहीले आँखाको जाँच गराएका छन्। शिविरमा जाँच गराएका मध्ये 34 जनामा मोतीबिन्दु देखिएको छ। मोतीबिन्दु पुष्टि भएका बिरामी मध्ये 13 जना पुरुष र 21 जना महिला रहेका छन्। ती बिरामीहरूको माघ 22 गते विराटनगर आँखा अस्पतालमा निशुल्क शल्यक्रिया गरिने आयोजकले जानकारी दिएको छ। शिविरका प्रमुख अतिथि 98 वर्षीय पुरुषोत्तम भट्टराई रहनुभएको थियो। उहाँ पिण्डेश्वर संस्कृत माध्यमिक विद्यालयका संस्थागत प्रधान अध्यापक हुनुहुन्छ। शिविर उद्घाटन गर्दै प्रमुख अतिथि भट्टराईले आँखा स्वास्थ्य मानव जीवनको गुणस्तरसँग प्रत्यक्ष रूपमा जोडिएको विषय भएको उल्लेख गर्दै यस्ता निशुल्क स्वास्थ्य शिविरले समाजका विपन्न तथा वृद्ध वृद्धालाई ठूलो राहत पुग्ने बताउनुभयो। शिविरमा सहभागी सेवाग्राहीहरूलाई दर्ता प्रक्रिया पश्चात दृष्टि परीक्षण, आँखा परीक्षण, चस्मा जाँच तथा आवश्यक परामर्श सेवा प्रदान गरिएको थियो।